मगासी टोलामा फेवारुद्दी खाजा अतक तिमी नरहको जा। हुन्छ। टेम्के डाँडामा आएपछिको हाम्रो खाजा चाहिँ चाउचाउ हो, चाउचाउ। यता हाम्रो दाजुले बियर पड्काउनु हुँदैछ, त हाम्रो दाजुले पनि। हामी चाहिँ ड्यु पार्टी हो, ड्यु। ल ल स्टार्ट, पड्काइहाल्नु। अँ ओ my God, mobile गयो, मोबाइल गयो, खै कहाँ गयो? खतरा पड्काइदिनु भयो त हौ। तपाईँसँग नि एउटा लुकेको कला छ।
टेम्के डाँडामा आएर जिउ पड्काए।
अँ
कसरी पर्खायो यसले?
खोइ के टेक्निक लगायो, निन्जा टेक्निक लगाउनु भयो जस्तो छ हाम्रो काकाले।
यो मिठो पो लाग्यो मलाई त।
दाजुले चाहिँ पुरै आफ्नै पारामा खाजा हान्दै हुनुहुन्छ है यतातिर।
हाम्रो चाउचाउ, ए हाम्रो खाजा चाहिँ चाउचाउ छ है गाई छ।
क्यानको सिट त चाउचाउ। खाजा खाइसकेपछि चाहिँ यस्तो सरसफाइ गर्नुपर्ने हुन्छ क्या यो ठाउँमा आएर। तर पुरा फोहोर फोहोर सबले छोडेछ नि त यो ठाउँमा चाहिँ। यस्तो राम्रो ठाउँमा नि फोहोर गरेर कहाँ हुन्छ त नि। यसलाई चाहिँ अब डस्टबिनको व्यवस्था रहेनछ, यसलाई पोको पारेर हामी एक ठाउँ राख्नेछौँ।
डस्टबिन हाल्नु पाएन।
खाँदै यस्तो फोहोर गर्दै आएछन् है बाटो बाटोमा। यता डाँडातिर त झन् आम्मामा के साह्रो फोहोर गरेको नि। टेम्के डाँडामा घुम्न आउँदाखेरि चाहिँ आफै खाजा लिएर आउनु पर्ने रहेछ, नत्र त यहाँ मान्छे भोकै भइन्छ। लास्टै महँगो यार,
हो
महँगी परेछ यहाँ।
2.5 लिटरको बिउलाई 500 रुपियाँ।
चाउचाउलाई 30 रुपियाँ पर्छ एक पोकालाई। पुरा हुस्सेलले छोपिसक्यो हौ यो त। अनि डाँडा त हामी बस्दा बस्दा त नि खाजा पनि खाइसक्यो। हाम्रो डान्सर काका हो फेरि खतरा डान्स दिनुहुन्छ जहाँ पनि हो फेरि बबाल। यता चाहिँ अर्कै ग्रुप हो, भविष्य घर बनाएर गएछन् यहाँनिर मान्छेहरूले। यहाँनिर फेरि सबसे ठुलो बनाएछन्। बन्द भइसक्यो क्या,
अब बन्द हो त्यति नै।
होइन, तपाईँहरूलाई नि चढ्नु थियो भने उयो पर यत्रो मान्छेमा फर्केर मलाई त धुलो हान्छ।
हामी चढेकै
एक गति हो नि यार, हाम्रो पनि यार एक गति कसरी धुलो खान्छ।
चढ्नै पाइएन नि हो। अनि यत्रो आएर टेम्के डाँडामा चाहिँ आइयो, तर टावरमाथि चढ्न पाइएन क्या, गाह्रो छ नि हौ घुम्न आउनु पनि। हामी फर्किहाल्यौँ, यो टावरमा पस्नु नदिने भन्ने कुरा भइहाल्यो। टावरमा चढ्न नपाएर पुरा निराश भएर हाम्रो दाइहरू आउँदैछन् होइन। हेर्दा हेर्दा यो डाँडा त पुरै खाली भयो त हौ। यहाँनिर गाडी बाइकको त बजार थियो त हौ अघिसम्म।
होइन नि यो त होइन नि,
कहाँ हो मुन्टुम ट्रेल चाहिँ? जे होस्
उताबाट हिँड्नु त आमामा यो ढुङ्गो खासमा यो बनाएर के चाहिँ हुने रहेछ, डेन्जर भएर त नि। हेरौँ त
पिट्टु पिट्टु।
पिट्टु ढुङ्गो भएर त आमामा यहाँ त अनि खतरा बनाइदिएछ नि त। ल ल ल अब टेम्के डाँडालाई बाई बाई, अब चखेवा भन्ज्याङतिर लाग्नुपर्छ रहेछ। माथि माथि घुम्न जान नपाए पनि यहीँबाट हामीले अवलोकन गऱ्यौँ।
अहिले चाहिँ हामी होइन टेम्के डाँडाबाट झरीभरि चखेवा भन्ज्याङ भन्ने ठाउँमा अहिले हामी खाजा खाने कार्यक्रम भइरहेछ।
तेर्सो बनाएको तेर्सो
ए सरी,
स्टार्टै तेर्सो पारेको क्या,
हाम्रो आयुष भाइले चाहिँ टेर्चो पाराले भिडियो बनाउँदै भन्दै हुनुहुन्छ। यता हाम्रो मणि भट्टी हुनुहुन्छ। खाजा खाने
चाउमिन थियो
खाजा खाने कार्यक्रम भइरहेछ। यता हाम्रो नवीनजी हुनुहुन्छ होइन। हो
चखेवा भन्ज्याङमा खाजा खाएर अब हामी भोजपुरतिर लाग्दैछौँ है। अब त यस्तो खतरा घाम लागेर अहिले चाहिँ अघिसम्म हुस्सै लागिरहेको थियो, अहिले घाम लागेर हेरौँ यस्तो सफा। टेम्के डाँडा त्यहाँ माथि अहिले नि सफा देखिरह। भोजपुरको यात्रा सुरु भयो। अब लगभग 1.5 घन्टामा भोजपुर पुगिन्छ भन्ने।
टाइम हेर त
हजुर
टाइम हेर त कति बज्यो?
टाइम अहिले ठ्याक्कै 4:38
4:38, 4:40 भनौँ न। ए 40 किलोमिटर त रहेछ नि। ए त कार्यक्रम रहेछ नि त।
रहेछ। आमामा यता भिड रहन्छ नि हौ।
जाने
अँ
दिसी उकालो नि माने भन्ज्याङमा भ्यान, माने भन्ज्याङमा भ्यान दिसी उकालो नि
हजुर दडुवा
दसुवा नि झरी टालन भने चाहिँ आन्छ आन्का लाग्यो।
पर्दैन।
त्यो कुहिरो त्यता जता छ त्यता पर्छ।
अँ हजुर
यही माथि है।
यहीँ माथि जस्तो लाग्छ मलाई। पर पो जानुपर्छ होइन,